जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल आज सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। आजको वचनको शीर्षक छ अर्कै कुरामा व्यस्त। म तपाईँहरूलाई लुकाको पुस्तक 14 अध्यायको 16 पददेखि केही पदहरू पढेर सुनाउँदछु र प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। उहाँको हृदयको कथा व्यथा हो। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। उहाँले लुकाको पुस्तक 14 अध्यायको 16 पददेखि केही पदहरूमा यसरी आफ्नो हृदयको कथा व्यथा मानिसहरूप्रतिबाट उब्जिएका कुराहरूलाई भन्नुभएको छ। र यहाँ उहाँले यही भन्नुभयो, तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गरियो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एक नासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु, मलाई माफी गर्नुहोस्। 19 पद, अनि अर्काले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्। 20 पद, अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुराहरू भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिब लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँ भित्र लिए भनेर चाहिँ यहाँ यसो भन्नुभयो। त्यो भोजको यानि घरको मालिकले भनिकन प्रभु येशूले यस खण्डमा यो कुराहरू बताउनुभयो। प्रभुले उहाँको राज्यमा धेरैजनालाई निम्तो दिनुभएको छ, तर उहाँले दिनुभएको निम्ताराहरूले विभिन्न प्रकारको बहाना बनाउनु भएको छ। कसैले मेरो यो बहाना, कसैले त्यो बहाना, कसैले त्यो बहाना गरेर चाहिँ त्यसरी बहाना बनाएर परमेश्वरको राज्यमा आउनको लागि उहाँले मन पराउनु भएको छैन भने कति परमेश्वरको राज्यमा आइसकेका व्यक्तिहरूलाई फेरि नयाँ जीवनमा लग्नको लागि प्रभुले विभिन्न प्रकारको अवस्था, समस्यामा भएर, अप्ठ्यारोमा भएर उहाँहरूको बाह्य मानिसलाई उहाँले एक प्रकारले समस्या आउन दिनु भएर भित्री मानिस, आत्माको मानिसलाई बाहिर निकाल्नको लागि उहाँले त्यो प्रकारले सिकाउँदै गर्नुभएको छ। तर प्रभुलाई चिनेका व्यक्तिहरू, प्रभुकै जनहरूले पनि ती कुराहरू मानिराख्नु भएको छैन। उहाँहरूले विभिन्न कुराहरूमा ती बेग्ला बेग्लै बहाना बनाउनु भएको छ भन्ने प्रसङ्गमा प्रभु येशूले यहाँ एउटा दृष्टान्त भन्नुभयो। र यहाँ दुई प्रकारका मानिसहरू धरतीमा बसोबास गरेको देखिन्दछ। र कति मानिसहरूको आफ्नो हातमा केही चिज छ, दिएका कुराहरू म त समात्न सक्दिनँ किनकि मेरो हात पहिला नै भरिसकेको छ भन्ने प्रकारले जिरहेको अवस्था छ। तर कोही एक कविले भन्नुभए जस्तो नै हामी घुम्ने मेचको दृष्टिविहीन मानिसहरू जस्तो नै भएर जिरहेका छौँ। कोही मानिसले पनि धरती छोड्दाखेरि एक सुका, एक कन्ची पनि, एक पैसा पनि लिएर जान सक्दैन। त्यो सबैलाई थाहा छ, तर सबैले बिर्सेका छौँ। र सृष्टिकर्ता परमेश्वर, आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा मसिहा येशू भएर आउन भइकन क्रुसबाट उहाँले आह्वान गर्नुभयो स्वर्ग राज्यको लागि, पाप क्षमा मैले अब गरिदिएको छु, त्यो माध्यम मैले बनाइदिएको छु, अब स्वर्गको एउटा विराट भोजमा निम्तो तिमीहरूलाई छ भनिकन उहाँले हामीलाई त्यो निम्तो छोड्नु भएको छ। त्यो निम्तो छोड्ने कुराहरूमा कतिले प्रभुलाई पछ्याइयो भने त म पैसा कमाउन सक्दिनँ, म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, म यस्तो हुन सक्दिनँ, त्यस्तो हुन सक्दिनँ, मलाई लागेको कुराहरू म गर्न सक्दिनँ भनिकन विभिन्न बहानाहरू बनाएर प्रभुको राज्यमा उहाँहरू आउनको लागि इन्कार गर्नुभएको छ। यही प्रकारको दुःख सो उहाँले यो दृष्टान्तमा पोख्नु भएको हो। र कतिजना जो प्रभुको राज्यमा आइसक्नुभयो, पापको दासत्वबाट मुक्ति र उद्धार पाइसक्नुभयो, इजरायलीहरूले मिश्र देशको दासत्वबाट पार पाउनु भएर उहाँहरू लाल समुद्र तर्दै गर्नुहुँदाखेरि अवस्थालाई पवित्र बाइबलले दासत्वबाट पार पाउनुलाई ग्रहणको कुरा मानिएको छ बाइबलले, र लाल समुद्र तर्नुलाई बप्तिस्माको चिन्ह भनेर मानिएको छ। त्यो पछाडिको जो मरुभूमि छ, मरुभूमिमा चाहिँ उहाँहरूको बाह्य मानिसलाई तालिम दिएर, यानि बाह्य मानिसबाट भित्री आत्मिकी मानिस बनाउनको लागि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई विभिन्न प्रकारको समस्या मरुभूमिमा आउन दिनुभयो। कहिले पानी पिउन उनीहरूले नपाएको अवस्था भयो, कहिले उनीहरूले खानाको अभावको समस्याहरू भयो, देखि लिएर कहिले झगडाहरू मल्नु पर्यो। तर ती सबै कुराहरू मिलेर इजरायलीहरूलाई भलाइमा नै परिणत गर्नको लागि उहाँले लगिराख्नु भएको थियो। किनकि परमप्रभु परमेश्वरले प्रतिज्ञाको भूमिमा पुग्नभन्दा अगाडि उनीहरूको भित्री मानिस, आत्माको मानिस बाहिर निक्लिएको परमप्रभु परमेश्वरले चाहनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि जो यहाँ मरुभूमिको जीवन थियो त्यो त उहाँहरूको लागि एउटा तालिमको जीवन थियो। र बाह्य यो टुटेको एउटा बाह्य मानिसलाई उहाँले चाहिँ तालिम यानि टुटाई फुटाई प्रकारले त्यो खराब शारीरिक पापी स्वभावहरूलाई टुटाई फुटाई गरेर चाहिँ जुन प्रकारले लिएर प्रभुले जाने इच्छा मोशा र हारूनको नेतृत्व मार्फत गर्नुभएको थियो, इजरायलीहरूले मान्नु भएन। जसको परिणामस्वरूप पहिलो पुस्ताका इजरायलीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउनु पनि भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा प्रभुले यो स्पष्ट गर्नुभएको छ, हाम्रो भित्री मानिस उहाँले बाहिर निकाल्न चाहनुहुन्छ र हामीलाई समस्यामा भएर जान दिनुहुन्छ। प्रभु येशूले कहिले पनि तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरूलाई सङ्कष्ट हुँदैन भन्नु भएन। यूहन्नाको पुस्तक 16 अन्तिममा उहाँले भन्नुभयो, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर त्यो सङ्कष्टहरू, त्यो आपत्तिहरू, त्यो विपत्तिहरू सबै मिलेर हामीलाई प्रभुले आत्मिकी मानिस उहाँले बनाउनुहुन्छ। जसरी याकुब अन्तिममा गएर सबै सङ्कष्टको पछि आत्मिकी मानिस हुनुभयो, अयुबले सबै सङ्कष्टहरूको पछि अयुबको पुस्तक 42:5 मैले परमेश्वरको विषयमा सुनेको मात्रै थिएँ, तर अहिले त देख्न थालेको छु, देखेको छु भन्छ उहाँले त्यसरी भन्नुभयो। र ती सबै कुराहरू मिलेर उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार जिउनेहरूको लागि चाहिँ भलाइमा नै परिणत हुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। भने हामीलाई प्रभुले धरतीमा हुँदाखेरि त्यही प्रकारको अवस्थामा भएर बाहिरी टुटफुट भन्नाले हाम्रो अहङ्कार टुटफुट गराएर तोडिन दिनु भएर, फोडिन दिनु भएर उहाँले लिएर जानुहुन्छ। र भजन सङ्ग्रह पुस्तक 51:17 हामीलाई यो स्पष्ट बताइएको छ कि तोडिएको आत्मा परमप्रभुको लागि उत्तम बलिदान हो भनेर चाहिँ त्यहाँ बताइएको जस्तो नै हामीलाई त्यही अवस्थामा पुर्याएर पुग्न दिनु भएर उहाँले लिएर जानुभएको हुँदछ। तर हामीलाई त्यो प्रकारको अवस्था आएको हामीलाई मन पर्दैन। हामी बाह्य मानिसमा तोडिन मन पर्दैन, हामीलाई आपत्ति विपत्ति आएको मन पर्दैन, हामीलाई रोग बिमार लागेको मन पर्दैन, हामीलाई विभिन्न प्रकारको नोक्सानीहरू यानि असफलताहरू, यी कुनै पनि कुराहरू हामीलाई मन पर्दैन। तर प्रभुको तरिका हाम्रो तरिका होइन, उहाँको गराइ हाम्रो गराइ होइन भनिकन यशायाको पुस्तक 55 अध्यायले यो स्पष्ट गर्दछ। र गन्तीको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि परमेश्वरको जन हुनुहुन्थ्यो बालाम अगमवक्ता, देशले मान्थ्यो र उहाँलाई राजा बालकले चाहिँ केही मानिसहरू पठाएर आउनुहोस् र इजरायलीहरू परमेश्वरको जनहरूलाई श्राप दिनुहोस्, तपाईँलाई जति इनाम दिनुपर्छ म दिन्छु र जुन पद दिनुपर्छ भने म दिन्छु भनिकन त्यो अफर गर्नुभयो। र उहाँ परमप्रभु परमेश्वरको अघि जानुभयो, म जाउँ कि नजाउँ यो लिनु आएको मानिसहरूलाई भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो कि नजाऊ, त्यो व्यक्ति, त्यो जो समुदाय छ यो देशको नजिक आएका समुदाय, यिनीहरू चाहिँ आशिषित समुदाय हो, तिमीले श्राप दिन मिल्दैन भनेर चाहिँ भन्नुभयो। त्यो पछि त्यो प्रभुले भनिसक्नु भएको थियो, फेरि पनि म यो मानिसहरूसँग फेरि जाउँ कि नजाउँ भनेर चाहिँ बालकले फेरि अर्को ग्रुप उहाँलाई बोलाउन पठाउँदाखेरि त्यो भन्नुभयो। किनकि बालमको हृदयमा उहाँको हातमा अर्कै कुराहरू थिँदै थियो, त्यो चाहिँ लोभका कुराहरू थियो। जब परमप्रभु परमेश्वरले एकपटक नजाऊ भनेर भनिसक्नु भएपछि त्यो दोस्रो पटक फेरि परमप्रभु परमेश्वरमा जान भएर म जाउँ कि नजाउँ भनेर सोधिराख्नुपर्ने आवश्यकै थिएन। तर उहाँभित्र अर्को कुरा भइराखेकोले, अर्को बहाना भइराखेको कारणले गर्दा, अर्को कुरामा उहाँ व्यस्त, लोभमा व्यस्त हुनुभएकोले गर्दा प्रभुको आवाजलाई भन्दाखेरि लोभको आवाजलाई उहाँले सुनिराख्नु भएको थियो। र पछि हामीलाई यो घटना थाहा छ, उहाँ चाहिँ गधामा चढेर जानुहुन्छ। गधामा चढेर जाँदै गर्नुहुँदाखेरि स्वर्गदूत बाटोमा उभिएको कारणले गर्दाखेरि गधा तर्किन्छ, उहाँको खुट्टा चाहिँ भित्तामा ठोकिन्छ र गधालाई उहाँले गाली गर्दै मार्न खोज्नुहुन्छ। त्यो अवस्थामा गधाले बरु स्वर्गदूत देख्न सक्नुहुन्छ, तर लोभबाट, यानि यो लोभको व्यस्ततामा परेको परमेश्वरकै जनले चाहिँ स्वर्गदूतलाई देख्न सक्नुहुन्न। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो पापले हामीलाई दृष्टिविहीन बनाउँदछ र हामीलाई जब प्रभुले कुनै पनि कुराहरू गर्नु भन्नुहुन्छ, यानि विभिन्न प्रकारको अवस्थाहरूबाट हामीलाई टुक्राएर लगिराख्नु भएको छ भने हामीले कुनै पनि कुराहरूमा हामी व्यस्त भएको हुँदैन, हामी कुनै पनि कुरामा अलमल गरेको व्यक्ति हुनुहुँदैन, हामीले बहाना गर्नु हुँदैन, उहाँलाई पहिलो स्थान दिनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।